हेलो नमस्ते सेवा सबैजनालाई, welcome back to my channel. This is me Junu Rai. आज पनि आइसके तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा लुचिरेर। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै म पनि सन्चै छु साथीहरू। सो आजको भिडियो पनि यसरी नै सुरु भइहाल्यो। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ए नबोली हिँड न। अनि आज चाहिँ यिनीहरू बोलेर ढाउँछ। सो आजको भिडियो चाहिँ के कस्तो हुनेछ होइन, अब सुरु त भइहाल्यो। अनि म चाहिँ आज हिँडेको कता त, कता हिँडेको छि, कता हिँडेको छि। हामी चाहिँ हिँडेको यति आमा छोरा छोरीलाई लिएर हामी चाहिँ गएको। हामी चाहिँ हिँड्दै हिँड्दै मरेर मरेर निस्कियो। कहाँ त जाते, हामी चाहिँ आज जाते आएको है त साथीहरू। घुम्न त के हो र, सधैँ आइरहेको ठाउँहरू, तर पनि यसो झरिदिउँ न त कस्तो छ अवस्था भनेर है त। चारजना यत्रो यत्रो सानोहरूलाई हिँडाउँदा हिँडाउँदा सानोहरू वाक्कै दिक्कै भइसक्यो रे। आज चाहिँ ठिक ठिकै घाम छ कि, न त अरू बेला त घाम चर्केर हो मान्छे त डेन्जर घामले मर्ने अवस्था हुन्थ्यो। आज चाहिँ ठिक ठिकै छ। यसो बिसाइरहेको छौँ यसरी होइन। अनि ऊ यहाँनिर चाहिँ बाजे र बोजूको मूर्ति कस्तो दामी, अगाडिबाट खिच्नु पर्थ्यो। ऊ यहाँनिर छ बरको बहुत ठुलो। अब घुम्नु पर्ने छ है यहाँ तलतिर तलतिर। यहाँ साथसाथै अरू अरू कामहरू पनि छ साथीहरू। हामी चाहिँ आइसक्यौँ मल्लैले। हामी चाहिँ कुदेर कुदेर आइस लिएर आयौँ। ऊ जुत्ताहरू अलपत्रै सबैको, यहाँ खुट्टाहरू पिछला खोइ देखाउँ त। यस्तो हालत बनायो जुत्ताले, गर्मीमा दुखेर मर्नै लागेको। यसरी ठाडो घाँटी हान्नुहुन्छ वा एकैचोटि। चिसो खानु छ, मिठो
आङ्कल रमाइलो मान्छे रहेछ दि, घुमघाम मान्छे।
मिठो छ।
माङ दान खानु साथी फोटो बसेर सुतेर घुमेर पुग्ने लिम्स
मिठो
तिर्खा लागेको थियो।
चिसो।
अब भने चाहिँ हाम्रो मिटिङ पुरा सुरु भइसकेर हामी चाहिँ भित्र छिरिसक्यौँ। अनि यहाँ कुराहरू भन्दै हुनुहुन्छ, हामी चाहिँ सुन्दै यहाँ मजाले बसिरहेको छौँ। अनि हरेक कुराहरू भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, यस्तो उस्तो हुन्छ है भनेर भन्दै हुनुहुन्छ। हामी चाहिँ मजाले सुनेर बस्ने। अब खै कति बजेसम्म हुन्छ, त्यसपछि त फेरि घर कुद्ने हो।
बच्चा चाहिँ एकदम उहाँ घरको दार्जिलिङ अत्याधिक घमण्ड बच्चा पनि भएकोले गर्दा त्यो।
कुराहरूमा पनि जहिले एक नम्बर ल्याउनुपर्छ भन्ने मान्यताको मान्छे म। आज यो काममा पनि हामी एक नम्बरमै छौँ। भोलिका दिनहरूमा पनि हामीले भरसक सेकेन्ड हुनु नपरोस्।
अनि हामीलाई नास्ता दिनुभयो उहाँहरूले, अनि त्यही भएर चाहिँ हामी भित्रै खाँदैछौँ।
ल साथीहरू, यहाँ चाहिँ स्वयंसेविका दिदीहरूको चाहिँ सम्मान कार्यक्रम हो कि के कार्यक्रम भइरहेको छ। सक्यो पनि, ल ठिक छ। सो साथीहरू होइन, एकदमै गाह्रो भइसक्यो अब गर्मीमा भित्रभित्र बस्दा बस्दै होइन। अब उहाँहरूले भनेको कुराहरू सुन्दा सुन्दै अलिकति थकित महसुस भएर म चाहिँ बाहिर निस्केको। साह्रै समय लाग्ने रहेछ। अब घर पनि माथि छ, कतिखेर पुग्ने हो, त्यही पनि नानीहरूसँग छौँ नि त, अनि हिँड्नलाई अलिकति गाह्रो छ। सो अब यसरी नै मेन्टेन गर्दै के गर्ने हो, गाह्रो भइसक्यो हो मलाई त। बाहिर उद्रेर फेरि आइस। आजको खाजै यही हो हाम्रो त।
ब्यागतिर हिँड्नै साह्रो।
अनि त्यहाँनिर दिनुभयो खाजा भित्रै, अनि खायौँ। अनि अब चाहिँ घर लागेको। हामी चाहिँ बाटो लागेर पनि यहाँ पुगिसक्यौँ। कुन जङ्गल कुन जङ्गल। 4जना आएको थियौँ नानीहरूसँग, अनि अहिले चाहिँ 6जना जाँदैछौँ। ऊ यहाँ पर दिदी र भाउजू पनि आउँदै हुनुहुन्छ। अनि पहिला पहिलाको बारीमा, आज पहिलाको बारीको बाटोमा चाहिँ आएँ। कन्यामा हुँदा सानोमा यता काम गरिन्थ्यो यो बारीहरूतिर। यो बारी नुनथलो नि आज यो बारीको नाम चाहिँ नुनथलो थियो क्या। अनि नुनथलो बारीको बाटो आज चाहिँ हामी आयौँ। हाम्रो यो माइतदेखि चाहिँ अलिकति धेरै नै टाढा पर्छ यो बारी चाहिँ। अनि यतैतिर गोठ बस्दै हामी चाहिँ पहिला बस्थ्यौँ।
ए यो मम्मीहरूको बारी।
त्यस्तै चलिरहेछ होइन। अब चाहिँ घर लागियो। एकदमै पहिला नपुगेको कति वर्ष भएको थियो, अनि आज कति वर्षपछि पुगियो यो बारीमा पनि। तर चाहिँ म घर जाँदै गरेको, माइत चाहिँ होइन, घर जाने बाटो पनि यहाँनिर रहेछ क्या। यो जाँदैदेखि हाम्रो घर जाने बाटो पनि यहाँ रहेछ। अनि हामीलाई त थाहा थिएन। अनि दिदीले चाहिँ यो बाटो ल्याउँदै हुनुहुन्छ। अनि हामी चाहिँ आएको है साथीहरू, पुरानो सम्झना आयो यो बारीहरू देखेर। सो त्यस्तै नै छ। यहाँ माथि छ, यहाँ माथि ऊ आगो लागेको यहाँ माथि रहेछ। उफ जङ्गलमा धुवा, खोला सरर खोला माथि आगो।
मलाई भिडियो बनाइदिनु न, उपरदेखि हिँडेको मेरो फोन अफ भयो।
ल अफ भयो। उहाँलाई रिल्स बनाउनु पर्यो। म पनि अघि त पुलमा बनाउँ भनेको त पुलबाटै गइनँ।
ए निलैलाई हामी चाहिँ अघि आउँदाखेरि चाहिँ 4जना थियौँ, अहिले चाहिँ 2जना दिदीहरू थप्नुभयो कि, अनि हामी चाहिँ 4-6जना जाँदैछौँ। यहाँ हाम्रो नानाहरू हुनुहुन्छ। ए बच्चाहरू नै हो करम, बच्चाहरू नै हो करम। यहाँ स्वयंसेविका दिदी अनि अर्को दिदी चाहिँ मिस दिदी। आज हामी सबैजना कति जाँदैछौँ त?
ल साथीहरू, हामी चाहिँ हिँड्दा हिँड्दै यस्तो भिरमा पाइसक्यौँ त। यहाँ बाटो हेर्नु न, बाटो यस्तो भिरमा रहेछ बाटो चाहिँ यस्तो। यहाँ तल यस्तो यता आउँदै हुनुहुन्छ नाना र भाउजू। ए नाना र भाउजू त नि यता।
म रिसाको थाम्न हाल्नु न आज यस्तो
उहाँ चाहिँ आज उहाँको आँखा त्यस्तो भइसक्यो नि। ब्याची आउनु सानो लड्छ।
भिर त साह्रै राम्रो हो, तर भिर चाहिँ राम्रो भएको बनाएको भिरमा बाटो चाहिँ राम्रो भएन।
यस्तो भिड रहेछ क्या, खतरा रहेछ। फर्स्ट टाइम हिँडेको यो बाटो चाहिँ।
लाखो सम्झाए म त ओए ढुङ्गा गुड्किनेवाला रहेछ त, गुडुमा
भर्लाको पट्टा, आमामामामा हेर्नुहोस् तपाईँहरूले यहाँको दृश्य हेर्नु सक्नुहुन्छ नि। मयङयाङमा नि खै दिसुको दृश्य अनि मयङयाङ।
बारी नै बारीले भरिएको यहाँ चाहिँ कति राम्रो ठाउँ रहेछ होइन साथीहरू। अनि यहाँ चाहिँ मात्र एक घर अनि एकदमै सुन्दर, मलाई चाहिँ मन पर्यो। ऊ पल्लो डाँडादेखि हामी चाहिँ आएको, यहाँनिर आइसक्यौँ। अनि एकदमै धेरै लङ दूरी आज चाहिँ हिँडेछौँ, एकदमै त्यस्तै महसुस पनि भइरहेको छ। बारी नै बारी, एकदमै मलाई यो ठाउँ चाहिँ एकदमै बेस्ट र एकदमै मन परेको हुनाले मैले भिडियो गरिदिएँ यसरी।
साह्रै गाह्रो भयो आज, थकित महसुस अझै पनि। यस्तो अहिले चाहिँ मैले कपाललाई सिनिक्कै बनाएँ, किनभने चाहिँ गाह्रो भयो।
सबसे त छोरी मान्छे त नाना, छोरा मान्छे कुनैले पनि जबरजस्ती गर्नु आउँदैन नि।
यस्तो भिडमा जाँदैछौँ। यता अर्कै गफ चलिरहेको छ क्या, गम्भीर खालको। ए साइडमा आउँदै हुनुहुन्छ केटीहरू।
आमा बितायो
आज त हिँड्दा हिँड्दा मान्छेको त शेष शेष नागिन भयो हिँड्दा हिँड्दा।
मान्छे जबरजस्ती गर्नु पान खिरिन डाटुम भने डाटुम त भने केटा मान्छे पर डराउँछ नि।
उफ ए भगवान्, ओ my God. ल त साथीहरू, अब भने चाहिँ हामी घर पुग्नै लागेको छौँ, त्यसैले मेरो जोस जागरका साथ भिडियोलाई अन्तिम गरौँ भनेर आइसकेँ होइन। अनि अब
पुजीमा है माइती च्याम्दै यो देखि
अनि नाना अनि भाउजू चाहिँ ऊ माथिदेखि जानुभयो। नानाको घर त उही माथि हो, अनि भाउजूको चाहिँ अझ माथि हो। अनि त्यहाँदेखि हामी छुट्यौँ। अनि त्यसपछि हामी लाग्यौँ ओह्रालो। अनि यहाँनिर जुत्ताको हालत हेर्नुहोस् त कति कालो, छ्या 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 छ्या। अनि वेदर हेलो जुत्ता बोकाइमा परियो। अनि किनभने चाहिँ आज हामी
जम्मा जम्मै जानु आउनु।
जम्मा जम्मी जाँदा आउँदा गरेर हामी 9 घन्टा हिँडिएछ। यस्तो अब नानीहरूलाई हिँडाएर आज 9 घन्टा नसोचेको कुरा होइन। यसरी जुत्ता फुकालिन्जेल भयो, घाउ मेरो खुट्टामा भएको त अघि नै तपाईँहरूलाई देखाएको थिएँ तल। अनि त्यसले गर्दा चाहिँ एकदमै धेरै गाह्रो पनि भइरहेको थियो। अनि यो रुमालले यताउति गरेर आधा बाटोसम्म चाहिँ हिँड्यो। अहिले चाहिँ रोडमा भएर चाहिँ म खाली खुट्टा हिँडिरहेको छु। सो आजको भिडियो चाहिँ यस्तै विषयमा रहेको थियो होइन। गइयो जाते गाविस गइयो, अब त्यो यताउति कुराहरू सुनियो, अचुला अनि यताउति कुराहरू सुनियो। अनि त्यही नै साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै भयो। सो के कस्तो लाग्यो सल्लाह छोडिदिनु होला। आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा ब्याक आउनेछु। Bye bye.